शिवजीलाई खिच्नुहोस्।
मजाले यस्तो सानोले नि त्यस्तै बुझाइहाल्ने।
आफ्नो देखाउँछ।
मडी
मडी कहाँ हुन्छ सर?
कस्तो ठुलो आवाज दिन्छ यसले।
मडी भन्ने हुँदैन, त्यो भर मात्रै हो।
कहाँ मडी हुन्छ?
त्यो नागिन हेर्ने
सामानहरू यसको लागि यो कैँची भन्ने के भन्छ, यो थैलो। यो चाहिँ कहीँ यस्तो अप्ठ्यारो कुनामा भयो भने होइन, यसलाई खोलेर यस्तो कुनामा राखेर कुनाबाट नै हामीले यसो गरेर यसरी राखिन्छ होइन। यहाँभित्र बच्चाहरूलाई सुरक्षितको लागि त्यो भयो है। अब सुरक्षितको लागि अब यस्तै कम्प्युटरहरू लाएर है। त्यहाँबाट सेपको लागि अब हातमा कहीँ पुग्न सक्छ, त्यसले गर्दा टोके पनि जग्गा त्यसमा पर्दैन होइन।
सम्झिया छु कि म सम्झिया छु, यता काउसतिर आज बेलदेखि सम्झिया छु।
यसमा चाहिँ हामी गोमन ल्याएर चाहिँ यसलाई चिसो चाहिन्छ भनेर अलिकति पानी हालेर राखेको छौँ।
हामीले नि हेरेर खिच्दैन।
गोमनसँग डर लाग्छ भने अलिक बचाइदिनु।
अबे मम्मी।
सानो छ
दुईटा अरे? एउटा मात्रै हो?
सानो भयो नि स्वाँ गरेको छ है।
अबे वा बिक्यो फाले।
होइन, पानीमा पऱ्यो, पानी फाल्यो त्यो भने यसको ढाड भाँचिन सक्छ, त्यसले गर्दा हल्का समात्ने हो।
ओम नमः शिवाय टाउकोमा ट्याक्क।
मम्मी बचाऊ।
ओम नमः शिवाय लेखेर
यो सर्पमा सानो र ठुलोमा विषको मात्रा बराबर हुन्छ कि के सर? के फालेको थियो? सर्पमा सानो सर्प र ठुलो सर्पमा विषको मात्रा के हुन्छ? बराबर हुन्छ कि ठुलोमा बढी हुन्छ?
ठुलोमा अलिक धेरै हुन्छ भने सानोमा अलिकति कमी हुन्छ, त्यसको रियालहरू हुन्छ नि त। अब यहाँ यस्तै कुनामा भयो भने यसरी यसरी ल्याएर यसमा पारिन्छ सुरक्षितको लागि।
यस्तो गरेर
धुलोमा गइहाल्दो रहेछ।
त्यसमा गएर सुरक्षित भयो होइन, समात्न पनि सजिलो भयो। त्यसकारण भयो, यसले गर्दा हामी यो फेरि बन्द गरिदिन्छौँ होइन, यसरी सुरक्षित भयो। केही भन्ने केही छैन। अब यस्तो यस्तो नभएको खण्डमा यस्तो सानो डिब्बाहरू हुन्छ नि, चोखोपनको के के डिब्बा, त्यस्तो भित्र राखेर बाहिरबाट दुलो बनाइदियो भने त्यसले सास लिनलाई सजिलो हुन्छ होइन, मर्दैन। नभए त्यो प्याक हुन्छ, गर्दा मर्न सक्छ। त्यसलाई चाहिँ दुलो बनाइदियो, जस्तै यहाँ पनि दुलो बनाइएको थियो, त्यस्तो राख्दा यस्तो दुलो बनाइएको मर्दैन, सुरक्षित सहित लगाएर जङ्गलको बिचमा कतै लगेर छोडिन्छ, एक ठाउँ गाउँबाट निकाल्दा।
अब यो गर्मी सिजन बढ्यो, सर्प बढ्दैछ होइन, यसको सुरक्षाको लागि चाहिँ के के सुरक्षा अपनाउनु पर्छ होला, अलिकति बताउनु।
धेरै कुराहरू अपनाउनु पर्छ।
हाम्रो गाउँतिर सर्प देखियो हजुरहरूलाई कल गऱ्यो भने भयो होइन, उद्धार गर्न।
सकेसम्म हामी आउँछौँ नजिक छ कि होइन,
नम्बर चाहियो सर।
सुरक्षित त आफू सबैहरू त्यो तयारी बस्नु पऱ्यो होइन, कहीँ देखियो भने त्यसलाई चाहिँ गएर हाल्नु भएन त्यसलाई।
हाम्रो नवलपुरको लागि सर्प उद्धार गर्नको लागि कसलाई कल गर्ने हजुरहरूलाई?
कार्यालयलाई।
सूचना अधिकारीलाई कुन टिम नजिक छ, हामीसँग दुई तिनवटा टिम छ यो स्नेक रेस्क्युको लागि।
जानकारी
अनि त्यो टिम चाहिँ तपाईँले भनेको लोकेसनबाट कुन टिम नजिक छ त्यो टिमले रेस्पोन्स गर्छ होइन। अब कस्तो बेलामा हामीलाई कति समयमा हामीलाई गाह्रो के हुन्छ भने सर्प देखियो होइन, राजगोमनै देखियो भनेर फोन आउँछ, अनि उहाँहरूको गाउँलेहरूले चाहिँ गएर त्यसलाई जिस्काइदिएर अब हामी जाने बेलासम्म त्यो भागिसकेको पनि
सर्प हामी घरभित्रको निकाल्छौँ, घर बाहिर भए पनि त्यो सर्प गर्दैनौँ होइन।
घरभित्रकोलाई सम्पर्क
विशेष गरी हामी त्यो गर्छौँ।
सूचना अधिकारीलाई सूचना दिनु भने
गोठमा रह्यो त्यो निकाल्छौँ, बाहिर सवारी यो भयो किनकि चर्ने एरियाले
ऱ्यापिड रेस्पोन्स टिम हाम्रो त्यो टिमलाई चाहिँ त्यहाँ गराउँछ कि यसमा चाहिँ हामीसँग चाहिँ हामी डिभिजन वन कार्यालयका स्टाफहरू अनि हाम्रो राष्ट्रिय निकुञ्जको टिम अनि हाम्रो यहाँ फ्रिलान्सर टिमहरू पनि हुनुहुन्छ, जो स्नेक रेस्क्युअरहरू हुनुहुन्छ, उहाँहरू पनि जो जो नजिक नजिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ को नजिक पर्छ त्यहाँबाट कसले चाहिँ छिटो रेस्क्यु गर्न सक्छ, हामी त्यो टिमलाई चाहिँ यहाँ सूचना अधिकारीको मार्फत
रजारमा एकजना हुनुहुन्छ होइन, उहाँ लिएर प्रगतनगरमा एकजना हुनुहुन्छ।
एकचोटि नम्बर भन्नु न, हामीले फेसबुकमा भन्छौँ, अरूहरूले पनि लिनुहुन्छ।
सूचना अधिकारी नम्बर दिनु।
नम्बर
हाम्रो यो के भन्छ न्युरेचोक
98 570।
गोमन सर्पले
9857087635।
गोमन सर्पले भुजानी खाजा
सुभाष अधिकारी, सूचना अधिकारीलाई चाहिँ रेस्पोन्स गर्नुभयो भने
कति अरे? 570 87।
सबभन्दा छिटो कुन टिम छ त्यो अनुसार हामीले अझसम्म चाहिँ यो गोवन, राजगोवन, होइन, अजिङ्गर, करेत,
भए पनि अहिले यहाँ टिप्न मोबाइलमा टिप्न छ भन्न धेरै फरक हुन्छ।
यो घरभित्रैबाट हो सर ल्याउनु?
यो हजुर घरबाट पराएर हामी घरबाट निकाल्छौँ, बाहिर भएको चाहिँ
हामी चाहिँ जङ्गलबाट।